Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone.
Hello and namaste. Warm welcome to this show, The Rising Star. This is me, your host, Jenisa. कार्यक्रम the rising स्टारको विशेष कुराकानीमा हामीहरूलाई गीत सङ्गीत क्षेत्रका बारेमा जानकारी दिने गर्दछौँ। सदाको जस्तै आज पनि हामी कोही नयाँ अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आउनुहोस् लागौँ उहाँसँग गरिएको कुराकानीतर्फ।
रुन भन्थे तर आज तिम्रो बिदाईमा रुनु पर्यो।
पिउँदिन भन्थे तर आज तिम्रो बिछोडमा पिउनु पर्यो। मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ प्रिय।
दर्शकवृन्द नमस्ते। सदाको जस्तै आज पनि the rising star talk सोको विशेष कुराकानीमा एकजना नयाँ अतिथि लिएर उपस्थित भइसकेकी छु म जेनिशा रिजाल। आज हामीसँग हुनुहुन्छ एकजना नयाँ अतिथि, निकै नै मिठो स्वरको धनी राम परियार। यहाँलाई यस कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
गीतमा त रुदिन भन्थे, पिउँदिन भन्थे भन्ने जस्ता कुराहरूको वेदना पोख्दै हुनुहुन्छ। एक्चुअली लाइफमा कतिचोटि रुनुभयो रामजी?
अब यस्तो हो, रुनुपर्छ भन्ने पनि त्यो समय र परिस्थितिले गराउँछ क्या, होइन?
हजुर,
त्यो अब गीतको कुनै पनि गीत बन्दाखेरि कुनै परिस्थितिले गीत बनाउँछ क्या।
अभियसली
तपाईँको गीत जब गीत बन्छ नि, गीतको बन्नुको पछाडि तपाईँको त्यो शब्दहरू जुन आउँछ त्यो त्यतिखेर मान्छे चाहिँ त्यो परिस्थिति चाहिँ भिजेको हुनुपर्छ, अनि मात्रै त्यस्ता शब्दहरू गीतहरू आउँछ क्या।
पक्कै पनि यहाँ आफूलाई मात्रै नभएर नर्मल्ली अरू पिपल्सहरूलाई पनि मेल खाने गरी पक्कै पनि यहाँले उतार्नु भएको छ।
एकदम एकदम। ए, त्यो कस्तो हुन्छ भन्दाखेरि हामी जसो जब गीत लेख्न बसिन्छ एउटा भावनामा डुब्नुपर्छ क्या।
हजुर
तपाईँको भावनामा नडुबुन्जेल त्यो शब्दहरू त्यो भाव नै आउँदैन क्या। त्यसले गर्दाखेरि कहिले आफैलाई पनि हुनसक्छ, कहिले चाहिँ एउटा इमेजिन गरेर पनि हामीले चाहिँ त्यो गानाहरू बनाउनु पर्ने हुन्छ।
हजुर। ओके, वेल, गीत सङ्गीत क्षेत्रमा लागेको यसो हेर्दाखेरि अलिकति धेरै नै वर्ष भएको जस्तो देखिन्छ। कतिको स्ट्रगल गर्नुभयो यो फेजसम्म आइपुग्दा?
अब यस्तो छ, लगभग 2055 सालदेखि म्युजिक क्षेत्रमा लागेको।
हजुर
अब त्यतिखेर भनेको भर्खर कलेज लाइफ थियो होइन, 55 सालको कुराहरू गर्दा त्यतिखेर हाम्रो ब्यान्ड पनि थियो।
हजुर
अनि म, मेरो भाइ लक्ष्मण कुमार परियार लगायत अरू साथीहरू मिलेर हामीले एउटा ब्यान्ड खोलेको थियौँ, निशान ब्यान्ड भन्ने विराटनगरमा।
हजुर
अनि ब्यान्डमै बसेर हामीले धेरै वर्ष काम गऱ्यौँ, धेरै वर्ष काम गऱ्यौँ ब्यान्डमै।
हजुर
विराटनगरमा धेरै ठाउँमा कन्सर्टहरू गरियो। पछि ब्यान्ड पनि टुक्रियो, ब्यान्ड पनि टुक्रियो।
हजुर
ब्यान्ड टुक्रियो, सबै आफ्नो आफ्नो बाटो लागेपछि म र मेरो भाइले मात्रै मिलेर चाहिँ हामी आफू चाहिँ लागिराख्यौँ, सङ्गीतलाई छोड्न सकिएन।
हजुर
अब भाइ पनि काम गर्ने, म पनि काम गर्ने, पढाइ कामहरू सँगसँगै जाँदाखेरि गीत सङ्गीतलाई पनि सँगसँगै लिएर गयौँ। अब सँगसँगै लिएर जाँदै लाने कुरामा धेरै नै हामीलाई गाह्रो भयो क्या, कसरी अगाडि बढ्ने, कसरी जाने, कहाँबाट जाने।
हजुर
पछि बिस्तारै गर्दा गर्दै लगभग हामीले म्युजिकमा छिरेको 15 वर्षपछि चाहिँ अनि मात्रै हामीले बल्ल लगभग 70 सालमा हामीले एउटा एल्बम निकाल्यौँ।
जुन तपाईँले छोड्न सकिएन भन्दै हुनुहुन्छ, कसैको इन्ट्रेस्ट अथवा आफ्नै इन्ट्रेस्ट हो कि कसैको लैलैमा हो कि अथवा फ्यामिलीको फोकसमा हो कि कसरी सुरु गर्नुभयो यो यात्रा तपाईँले?
खै अब मेरो परिवारमा चाहिँ त्यस्तो कोही पनि छैनन् होइन, गीत सङ्गीतमा लागेको हुनुहुन्न।
हजुर
मेरो अब काका हुनुहुन्थ्यो जहाँ पहिले भनौँ होइन, अहिले उहाँ हुनुहुन्न।
हजुर
उहाँ चाहिँ म्युजिकमै हुनुहुन्थ्यो, विराटनगरको लागि चाहिँ राम्रो ड्रमर हुनुहुन्थ्यो, पछि उहाँ बित्नुभयो होइन।
हजुर
अब म र भाइ चाहिँ अब खै कसरी भन्नु, अब मैले फर्स्टचोटि एउटा साथीको घरमा गिटार भेटेँ, गिटार छुएँ, त्यहाँदेखि त्यो छोड्नै सकिएन गिटार होइन।
हजुर। उहिले तपाईँ गिटार पनि बजाउनुहुन्छ, हामी हाम्रो कुराकानी एकैछिन पछि गर्ने नै छौँ।
म गिटार पनि बजाउँछु।
यति बेला भने तपाईँको पहिले नै रेकर्ड भइसकेको या अपकमिङ प्रोजेक्टहरू केही छ भने हाम्रो दर्शकवृन्दहरूलाई सुनाइदिनुहोस् आफैले गिटार बजाएर।
हुन्छ, हस्, thank you.
okay, Let's see, हामी उहाँको गिटारबाट पक्कै पनि एउटा राम्रो गीत सुन्ने नै छौँ, त्यसपछि कुराकानी कन्टिन्युटी दिनेछौँ।
हुन्छ, यो चाहिँ अब मेरो रेकर्ड भइसकेको गीत हो होइन।
हजुर,
यो गीत चाहिँ रुन्न भन्थे तर आज भन्ने गीत हो।
यस एक्चुअली
यसमा चाहिँ मेरो र भाइको हाम्रो दुईजनाको स्वर छ।
हजुर,
भाइ चाहिँ अहिले जुम्लामा छ होइन, ऊ काम विशेषले गर्दा आउन पाएको छैन।
उहाँसँग पनि हामी पछि कुराकानी गर्ने नै छौँ।
म उसलाई सम्झेर एउटा गीत चाहिँ होइन।
ओके ओके,
रुन भन्थे तर आज तिम्रो बिदाईमा रुनु पर्यो, पिउँदिन भन्थे तर आज तिम्रो बिछोडमा पिउनु पर्यो। मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ प्रिय, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ प्रिय। सपना सबै टुटी गयो, आशा सबै पुरी गयो, स्मृतिको पानाभरि तस्बिर बनी तिमी रह्यौ। रु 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 तिमी बिनाको संसार के मलाई, जीवनको नि मोह छैन, भाग्यको खेला हो यो सबै, हाम्रो कुनै दोष छैन। तिमी मलाई भुलिदेऊ, तिमी मलाई भुलिदेऊ, तिमी मलाई भुलिदेऊ प्रिय। हस्,
एक्चुअली यति मिठो स्वर छ तपाईँको, एकदमै म त एकदमै डुबिरहेको थिएँ तपाईँको स्वरमा।
thank you.
यति मिठो गीत गाउनुहुन्छ, पक्कै पनि यहाँलाई कुनै स्टेजमा पर्फर्मको लागि त अभियसली इन्भाइट भइ नै हाल्छ होला। त्यस्तो कुनै स्टेजमा पर्फर्म गर्दा गर्दै अथवा तपाईँको स्वर राम्रो छ भनेर कतै हुन्छ नि लेडिज, स्पेसल्ली लेडिजहरूले त्यस्तो रियाक्ट गरेको कुनै मोमेन्ट छ?
यस्तो छ, अब काम विशेषले गर्दा धेरै चाहिँ कन्सर्ट गर्न पाइँदैन होइन।
हजुर
अब धेरै जसो दसैँ तिहारमा चाहिँ प्रायः घर जाँदाखेरि अब बाहिर भन्दा पनि अब आफ्नै एरियाहरूमा चाहिँ कार्यक्रमहरू हुँदाखेरि चाहिँ हामी गर्छौँ।
हजुर
त्यहाँनिर धेरैजनाले जे होस् राम्रो भन्नुभएको छ, तर त्यसरी अब लेडिजले नै आएर चाहिँ रियाक्ट चाहिँ अहिलेसम्म त्यस्तो छैन।
हजुर, I mean like हुन्छ नि अब तपाईँको स्वर राम्रो छ।
त्यो चाहिँ त्यस्तो कम्प्लिमेन्ट चाहिँ पाएको छौँ, जे होस् आउनुभएको छ होइन।
ओके, that's good.
अनि
यहाँले फर्स्ट रेकर्ड कहिले गर्नुभयो?
यो 2070 सालमा गरेको थियौँ हामीले।
छ नि, तपाईँले फर्स्ट रेकर्ड गर्ने टाइममा चाहिँ आफू अब तपाईँको गीतहरू बजारमा निस्कियो होइन, तपाईँले आफ्नो गीत फर्स्ट टाइम टिभीमा देख्दा कस्तो फिल गर्नुभयो, कस्तो मोमेन्ट रह्यो त्यति बेला?
कस्तो भन्दाखेरि त्यो एक्साइटमेन्ट नै कस्तो वर्डमा एक्सप्लेन गर्न नसकिने क्या।
हजुर।
एटलिस्ट 15 वर्ष सङ्गीत क्षेत्रमा लाग्यो र 15 वर्षपछि चाहिँ आफ्नो गीत रेकर्ड गरेर एउटा भनौँ न श्रोतामाझ ल्याउँदा टिभीमा प्रस्तुत गर्दाखेरि चाहिँ ओहो ल अब मेरो पनि गीत चाहिँ टिभीमा बन्ने भएछ, अब चाहिँ मेरो सपना पुरा भयो जस्तो भयो क्या।
हजुर। एक्चुअली
त्यो 15 वर्षदेखिको मेरो सङ्घर्ष चाहिँ जस अब पुरा भयो जस्तो भएछ, फिल भयो क्या त्यतिखेर।
एकदमै एकदमै अविस्मरणीय क्षण भन्न रुचाउनुहुन्छ त्यसलाई।
अनि एकदम एकदम त्यसलाई चाहिँ एकदम। अनि
ओके, अब तपाईँको अपकमिङ प्रोजेक्टहरू हामीले के के सुन्न पाइन्छ लगातै?
छन् हाम्रो अहिले लगभग धेरै गीतहरू कम्पोज गरेर राखिरहेछौँ होइन, रेकर्ड गर्न भ्याएको छैनौँ हामीले।
हजुर।
अहिले भर्खर हामी दुईवटा गीत रेकर्ड गऱ्यौँ होइन, भाइले रेकर्ड गरेर गएको छ।
हजुर।
मैले चाहिँ अहिले कम्पोजहरू गीतहरू यस्तो यस्तो हामी सबै गीतहरू चाहिँ प्रायः आफै कम्पोज गर्ने, लेख्ने पनि आफै गर्ने भएकोले चाहिँ अहिले 6, 8, 10वटा गीतहरू रेकर्ड गरेर कम्पोज गरेर राखेका छौँ हामीले।
हजुर। तपाईँ गीत पनि आफै लेख्नुहुन्छ?
म आफै लेख्छु, आफै कम्पोज गर्छु। मेरो फर्स्ट एल्बमको गीत पनि प्रायः सबै म र 6वटा गीतमा हामीले लगभग 4वटा गीत मैले कम्पोज गरेको छु, लेखेको छु, मेरो आफ्नै लिरिक्स हो भने दुईवटा गीत भाइले लिरिक्स गरेको छ, उसले आफै कम्पोज गरेको छ। त्यसरी हाम्रो आफ्नै गीत चाहिँ छ अहिलेसम्म।
हजुर। अनि छ नि रामजी, तपाईँको स्वर यसो हेर्दाखेरि मोडर्न सङ गाउन पनि त त्यस्तो धेरै नट होइन, त्यो not bad, राम्रो छ।
हजुर।
तपाईँले मेन पपलाई नै किन फोकस गरेर पप गीत मात्रै गाइरहनु भयो? मोडर्न सङ गाएको भए अथवा लोक पप गाएको भए अझ म धेरै पपुलर हुन्थेँ होइन, मेरो सङहरू एकदमै मार्केटमा छ्यापछ्याप हुन्थ्यो, त्यस्तो टाइपको फिल हुँदैन कहिलेकाहीँ?
हुन्छ, त्यो चाहिँ नहुने होइन, तर कस्तो रहेछ भन्दाखेरि बेस हामीले जे हुन्छ नि त्यो एउटा भनौँ न, अब जस्तो म विराटनगरमा जन्मेको मान्छे, हामीले चाहिँ अब गीतमा लागेको भनेको चाहिँ तपाईँको त्यो बेलाको इमेज पपहरू जुन थियो होइन, टप अफ the पप्सहरू, पप गीतहरू सुनेरै हुर्क्यौँ क्या हामीहरू।
हजुर।
अनि त्यसले गर्दा सानोदेखि नै त्यो गिटार बजाउने पप गीत नै बानी गयो।
हजुर।
हामी स्टेजमा गर्दा नि गीतै अब पप गीतै गाउने, बजाउँदा नि पप गीतै बजाउने।
हजुर।
तपाईँको अरू गीतहरू भनेको धेरै पछि आएर चल्न थाल्यो क्या। अहिले जस्तो तपाईँ हेर्नुहुन्छ लोकदोहोरीहरू अहिले पनि एक सय एक छन् होइन, अहिले पछि आएर चाहिँ तपाईँको सबै खालको गीतहरू भयो।
एकदमै। एकदमै हजुर।
तर हामी चाहिँ अब कस्तो भन्दाखेरि आधुनिक पनि गाउन सकिन्छ, नसकिने होइन, तर आफूलाई कस्तो लाग्छ भने अब पप गीत हिजो पप गीत सुनियो, पप गीतैबाट सिक्यो र त्यसैमा इन्ट्रेस्ट लाग्यो।
हजुर।
कम्पोज पनि गर्दा अहिले प्रायः गीतहरू जति पनि कम्पोज गर्न थाल्यो पप गीतै जस्तो हुन्छ क्या। अनि त्यही भएर त्यसैलाई चाहिँ वे बनाएको छौँ हामीले एउटा चाहिँ।
हजुर, भनेपछि अब तपाईँको होल लाइफ पप गीतमै डिपेन्ड स्पेन्ड गर्नुहुन्छ।
जस पपलाई चाहिँ माया मार्न सकिँदैन भन्नु पऱ्यो एकदमै।
फेरि पनि यति बेला हामी हाम्रो दर्शकवृन्दहरूले तपाईँको आवाजमा स्पेसल्ली पप गीत कुनै पनि सुन्न चाहनु भएको हुनसक्छ। फेरि पनि एउटा अपकमिङ प्रोजेक्टहरू गाएर सुनाइदिन सक्नुहुनेछ।
हुन्छ, म मेरो अहिले छोटो एउटा गीत चाहिँ अब नयाँ जुन चाहिँ रेकर्ड भएको छैन होइन, तर मैले आफूले कम्पोज गरेको छु।
छोटो मिठो। हजुर।
गीतहरू पनि तपाईँको बनाउँदाखेरि निकै धेरैवटा थिममा हुन्छ क्या, कहिले राष्ट्रभक्ति होइन त्यो देशको लागि बनेको हुन्छ, कहिले एउटा माया प्रेमको थिममा बनेको हुन्छ, कहिले आमाको कहिले बाबाको भन्ने जुन हुन्छ नि एउटा बहिनीहरू त्यो हुन्छ।
हजुर। या। हजुर। हजुर।
मेरो चाहिँ एउटा गीत मैले अपकमिङ मेरो प्रोजेक्टको लागि चाहिँ मैले एउटा आमाको शीर्षकमा एउटा गीत बनाएको छु होइन।
हजुर, पक्कै पनि।
म त्यसैको थोरै चाहिँ एउटा एक्सक्लुसिभ तपाईँहरूमाझ राख्न चाहन्छु है।
Okay, sure, take your time.
कहिले नटुङ्गिने, कहिले नरितिने तिम्रो माया आमा, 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 आमा। कहिले नटुङ्गिने, कहिले नरितिने तिम्रो माया आमा, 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 आमा।
Actually we know very well आमाको माया यति पवित्र हुन्छ, निश्चल हुन्छ भनेर होइन, त्यही माथि पनि तपाईँले यो गीत बनाइदिइसक्नु भएको रहेछ। यो गीत तपाईँको अपकमिङ प्रोजेक्ट भन्नुभयो, पक्कै पनि हामी छिट्टै सुन्न पाइयोस् आशा गरेर बस्ने नै छौँ।
एकदम एकदम मेरो अपकमिङ प्रोजेक्टमा पर्छ, एकदम पाउनुहुनेछ।
तपाईँलाई आज यो राइजिङ स्टारमा आउँदा अथवा राइजिङ स्टारमा आएर यहाँ कुराकानी गर्दा कस्तो फिल भइरहेछ?
जस हामी यस्तो भनौँ एउटा सङ्गीतमा लागेको मान्छेलाई होइन, मिडियाको सपोर्ट चाहिरहन्छ होइन, मिडियाको सपोर्ट चाहिरहन्छ।
हजुर हजुर, एक्ज्याक्टली,
किनभने हामी कहिलेकाहीँ देखा पर्छौँ, फेरि बिचमा हराउँछौँ।
या
अब सधैँ सङ्गीतमा लागेर हिँडिराख्ने हो भने बेग्लै कुरा हो, तर हामी यस्तो स्पेसली म भनौँ आउँछु, गीत रेकर्ड गर्छौँ, एल्बम निकाल्छौँ, भिडियो बनाउँछौँ, फेरि त्यसपछि काममा फर्किन्छौँ, अनि फेरि कहिलेकाहीँ आउँछौँ।
हजुर,
हामी जस्तो छ नि, हामी जस्तोलाई चाहिँ यस्तो तपाईँहरूको जस्तो जुन यो राइजिङ स्टारहरू यो कार्यक्रमले चाहिँ एकदम सपोर्ट गर्छ। बेला मौकामा कस्तो हामीलाई पनि अझै फिल हुन्छ, ओहो म फेरि कता हराएछु जस्तो पनि हुँदो रहेछ कहिलेकाहीँ चाहिँ।
एकदमै यो मिरर अफ the हुन्छ नि, सिङ्गरको एउटा ऐना हो यो मिडिया भनेको।
हो हो हो, एकदम एकदम त्यो हो।
एक्ज्याक्टली,
अनि हामीलाई चाहिँ जस्तो आउने एउटा बाहिर दर्शकमा चाहिँ फेरि एकचोटि तपाईँको प्रत्यक्ष हुने चाहिँ मौका दिन्छ क्या।
हजुर, एकदमै।
त्यसले गर्दा तपाईँहरूको यो कार्यक्रमले मलाई आज एकदमै आफूलाई मैले एकदम खुसी फिल गरेको छु जस।
होइन, त्यो हामीलाई थाहा छँदैछ, हामी पनि एकदमै खुसी छौँ। तपाईँ स्पेसली हामी पप गायकलाई ल्याएर यहाँ इन्टरभ्यू लिन पायौँ।
अनि
तपाईँ म्युजिक फिल्डको जर्नीमा 20 इयर्स लगभग स्पेन्ड गरिसक्नु भएको छ। एक्चुअली यो के को लागि गर्दै हुनुहुन्छ? तपाईँ एउटा नाम कमाएर प्रोफेसनल बन्ने हिसाबले गर्दै हुनुहुन्छ कि अथवा एकदमै धेरै पैसा कमाएर होइन, सबै अरू सिङ्गरहरूभन्दा म एउटा डिफ्रेन्ट सिङ्गर हुन्छु, एकदमै धेरै पैसा कमाउँछु भन्ने उद्देश्यले गर्नुभएको छ कि खास के को लागि गर्दै हुनुहुन्छ यति धेरै स्ट्रगल?
अब यस्तो गीत सङ्गीतमा लाग्नु भनेको तपाईँको मान्छेको पहिलेको एम भनेको नामै हुन्छ होइन, एउटा फेम भन्ने कुरो चाहिँ सबभन्दा पहिले आउँछ क्या।
एकदमै, हजुर हजुर
म सबै मैले गाएको सबैले सुन्योस्, मैले मेरो नामले सबैले चिनोस् भन्ने एउटा सबभन्दा पहिले फेम हो।
हजुर,
अब दामको कुरो गर्दाखेरि हामीले हाम्रो अग्रजहरूलाई पनि हेर्दाखेरि चाहिँ धेरैजना गीत सङ्गीतमा मात्रै लागेर चाहिँ जीविका उपार्जन गरेको त्यति खासै देखिँदैन। कोही चाहिँ अब उहाँहरूको केही न केही एउटा सप्लिमेन्ट्री बिजनेस चाहिँ छ होइन, सप्लिमेन्ट्री बिजनेस छ।
खासै हामी देखेको छैनौँ। हजुर
कोही विदेश जानुहुन्छ, कसैले होटलहरू रेस्टुरेन्ट चलाउनु भएको छ होइन, अर्को सिनियर गायकहरूलाई पनि हेर्दाखेरि त्यसले गर्दाखेरि अब गीत सङ्गीतमै लागेर अब दामै कमाउँछु भन्ने किसिमले लागेको चाहिँ होइन।
हजुर हजुर
त्यही भएर पनि मैले कन्टिन्यू दिन सकेँ। म जागिर पनि गर्दैछु होइन, जागिर गर्दा गर्दै म म्युजिक फिल्डमा लागेको छु भनेपछि अवश्य पनि दामको लागि त म पक्कै नै छैन।
हजुर
एउटा नाम होस्, म पनि गीत गाउँछु, म गीत लेख्छु, म गीत बनाउँछु, मेरो यत्रो सङ्घर्ष, मैले गरेको यत्रो प्रयासहरू चाहिँ भोलि एउटा दर्शक सामु पुगोस्, मेरो पनि नाम चाहिँ गायकको रूपमा, कम्पोजरको रूपमा, लिरिक्सको रूपमा आओस्, भोलि मलाई पनि चिनोस् मेरो ठाउँमा, भनौँ न देशमा होइन, फलाना पनि गायक हो भन्ने किसिमले चिनोस् भन्ने एउटा नाम कमाउनको लागि चाहिँ अवश्य लागेको यसमा।
हजुर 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 हजुर, पक्कै पनि म्युजिक फिल्डमा राम परियार पनि छ है भन्ने एउटा उद्देश्यले।
एकदम सबैलाई त्यो आभास होस् भन्ने हो।
अनि रामजी, हामी थुप्रै आर्टिस्टहरू सिङ्गरहरूको देखिरहेको हुन्छौँ जो म्युजिक फिल्डमा हुनुहुन्छ, सबै त नभनौँ होइन, म्याक्सिमम् टाइमहरू यही म्युजिक फिल्डमा स्पेन्ड गर्ने र फ्यामिलीलाई टाइम दिन नसक्ने, त्यसो हुँदा फ्यामिलीमा पनि अलिकति के अरे त्यो बाधाहरू, प्रब्लमहरू, लाइक प्रब्लमहरू धेरै हुन्छ नि, क्रिएट हुन्छ।
हुन्छ।
के तपाईँको विचारमा के हो यो?
अब त्यो यस्तो अब गीत सङ्गीतमा लाग्यो भनेर फ्यामिलीलाई छोडिहाल्ने कुरो भएन होइन, फ्यामिली त फर्स्ट हो।
एकदमै, हजुर,
तर किनभने without family support we can't rise ahead क्या होइन, हामी अगाडि बढ्नै सक्दैनौँ।
या हजुर
त्यसले गर्दा फ्यामिली सपोर्ट चाहिन्छ तपाईँको, चाहे त्यो बाबुआमाबाट होस्, चाहे तपाईँको श्रीमतीबाट होस् या श्रीमानबाट होस् होइन, किन सपोर्ट भनेको चाहिन्छ।
हजुर हजुर
त्यसले गर्दा हामीले जहिले पनि एउटा फ्यामिलीलाई चाहिँ साइडमा राखेर र म्युजिकलाई अगाडि बढाउनुपर्छ क्या, र फ्यामिलीलाई टाइम दिनुपर्छ एकदम।
हजुर,
फ्यामिली भनेको the first family and then music अथवा तपाईँको अरू बिजनेस what ever होइन, त्यो हुनुपर्छ भन्छु म चाहिँ।
एकदमै। अरू बिजनेस, या यस,
र म चाहिँ एकदम फ्यामिलीलाई टाइम दिन्छु। मेरो एउटा बच्चा छ, छोरो छ, मिसेस छ, म एकदम
हजुर हजुर। यसो हेर्दा मैले पनि तपाईँ अभियसली म्यारिड नै होला जस्तो टाइपले क्वेसन गरेको थिएँ।
एकदम एकदम
कतिपयको सिङ्गरहरूको त्यस्तो पनि हुनसक्छ, अथवा तपाईँ बाहिर पर्फर्मको लागि आउट अफ कन्ट्री जानुभयो या नेपालमै कुनै स्टेज प्रोग्रामहरूमा जानुभयो, त्यसो हुँदा तपाईँको टाइमहरू बाहिर स्पेन्ड भइरहेको हुन्छ म्याक्सिमम्। सो तपाईँको फ्यामिलीबाट त्यस्तो क्वेसनहरू आउँदैन?
आउँदैन आउँदैन। मेरो चाहिँ एकदम सर्टेन टाइमको लागि म हिँड्छु जहिले नि हिँड्दाखेरि होइन।
हजुर
म चाहिँ अब काम विशेष होस्, चाहे त्यो सङ्गीतमा चाहे आफ्नो काममा हिँड्दा पनि टाइम विशेष, जस्तो म आज फर्किँदैछु होइन अहिले, त म आज शनिबार छुट्टी हो त म बस्न सक्थेँ होइन काठमाडौँमा, तर म चाहिँ आज फर्किँदैछु किनभने I want to go for my family क्या, I have to go, आज शनिबार हो होइन।
हजुर हजुर, that's good point.
त्यसले गर्दाखेरि चाहिँ फ्यामिलीलाई टाइम चाहिँ दिनुपर्छ भन्ने मेरो फर्स्ट प्रायोरिटी हो।
एकदमै फ्यामिली पनि अन्डरस्ट्यान्डिङै हुनुहुन्छ र तपाईँलाई सपोर्ट पनि गर्नुहुन्छ यसो हेर्दा।
एकदम एकदम गर्नुहुन्छ।
ओके। रामजी, तपाईँलाई त लगभग धेरै कुरा थाहा होला 20 वर्षको पिरियडमा होइन, गीत सङ्गीतमा कसरी लाग्नुपर्छ, कसरी यसमा हामी टिक्नुपर्छ भनेर तपाईँलाई फेरि वेल तपाईँलाई राम्रोसँग थाहा छ। र तपाईँ जस्तै सिङ्गरहरू होइन, अब नयाँ पिँढीका सिङ्गरहरू यो फिल्डमा आउँदै हुनुहुन्छ, हामीले कतिपयतिर सुनिरहेको हुन्छ भैँसी बेचेर एल्बम निकाल्यो अरे होइन, अथवा आमा बाउलाई ठगेर एल्बम निकाल्यो अरे, यस्तो टाइपको हामीले यस्तो न्युजहरू एकदमै धेरै मात्रामा सुन्न पाइरहेको छ होइन।
एकदम एकदम
तपाईँ के भन्न चाहनुहुन्छ, जसरी हुन्छ मिडियामा आऊ भन्न चाहनुहुन्छ कि सिकेर, केही सिकेर अथवा केही बुझेर आऊ भन्न चाहनुहुन्छ?
एकदम तपाईँले एकदम भ्यालुड क्वेसन गर्नुभयो होइन।
हजुर,
तपाईँको क्वेसन एकदम भ्यालिड छ। अब तपाईँले जुन भन्नुभयो 20 वर्ष अगाडिदेखि वास्तवमा सङ्गीतमा लागेको छु होइन। अब 20 वर्ष अगाडिको कुरा गर्ने हो भने वास्तवमा एल्बम भनेको मान्छेको सब ड्रिम हुन्थ्यो क्या।
एकदमै। यस।
त्यो एकदम मान्छेले चाहिँ एल्बम निकाल्नु भनेको कसरी निकाल्ने होला, के गरेर निकाल्ने होला, कसरी खर्च गरेर निकाल्ने होला, कति पैसा लाग्ने, मान्छे त्यो लेभलमा सोचाइ हुन्थ्यो होइन।
हजुर हजुर
तर अहिले 20 वर्षपछि तपाईँ हेर्नुहोस्, अहिले तपाईँको मान्छेले गाउँछन्, एउटा भिडियो बनाउँछन्, युट्युबमा हाल्छन्, एल्बम निकाल्नै पर्दैन।
हजुर
अहिले एउटा गीतले एल्बमको काम गरिदिरहेछ अहिले, त्यो ट्रेन्ड आइसक्यो।
हजुर,
त्यसले गर्दाखेरि अब फरक त तपाईँले देखिहाल्नुभयो होइन, हरेक कुराको फरक देख्नुभयो।
एकदमै। हजुर,
तर नयाँ आउनेहरूलाई चाहिँ के भन्छु भन्दाखेरि अभियसली पनि केही न केही ज्ञान हासिल गरेर आउनुहोस्।
एकदमै।
आइदर तपाईँसँग म्युजिकको होस्, स्वरको होस्, या तपाईँसँग टेक्निकल कुनै नलेज होस् होइन, तपाईँसँग at least you have to gain knowledge for that होइन।
हजुर हजुर, एकदमै।
तपाईँ चाहिँ केही न केही चाहिँ नलेज लिएर मात्रै त्यो फिल्डमा छिर्नुहोस्। तपाईँ गाउनुहुन्छ, तपाईँको गाउनुहुन्छ भने तपाईँ गाउनेलाई आफ्नो प्यासन बनाएर हिँडाउनुहोस् होइन।
हजुर,
किन तपाईँ गीत सुन्नुहुन्छ भने त्यो पनि तपाईँको प्यासन हो क्या। तपाईँले जबसम्म मन लगाएर गीत सुन्नुहुन्न नि, तपाईँलाई त्यो गीत मन पर्दैन क्या होइन।
एकदमै
कसैले टाइम पासको लागि गीत सुन्छ भने कसैले शान्तिको लागि गीत सुन्छ क्या, मनको शान्ति, यो गीत सुनेर मलाई आनन्द आउँछ भन्ने हुन्छ नि, हो त्यो हुन्छ क्या। त्यसले गर्दा तपाईँको कुनै पनि कुरालाई लिएर हिँड्नु चाहिँ प्यासन चाहियो पहिलो कुरो त होइन।
एकदमै हो।
त्यसले गर्दाखेरि तपाईँ म्युजिक फिल्डमा आउनुहुन्छ भने तपाईँसँग प्यासन हुनु पऱ्यो। यसमा चाँडै अरू कुराहरू जस्तो यसमा चाँडै सक्सेस हुन सक्दैन होइन।
हजुर
तपाईँले एउटा गीत गाउनुहुन्छ होला, मान्छेले नमन पराउलान्, अर्को गीत गाउनुहुन्छ ठिक ठिकै भन्लान्, अर्को गीत गाउनुहुन्छ, त्यसपछि तपाईँले बिस्तारै यसले बल्ल राम्रो गाउन थालेछ भन्ने पनि मान्छे होलान्।
हजुर।
त्यसले गर्दा तपाईँसँग प्यासन चाहिन्छ, तपाईँको आफ्नो ड्रिमलाई मार्नु भएन, तपाईँसँग धैर्यता टुट्नु भएन होइन। त्यसले गर्दाखेरि तपाईँ गाउनु छोड्नु भएन। त्यसले गर्दा you should learn, तपाईँ सिकेर आउनुहोस्, बुझेर आउनुहोस्। यो फिल्डमा तपाईँलाई जताततै खुसी छ
तपाईँको भनाइ म्युजिक फिल्डमा भिडियोजहरूमा देखिनुभन्दा पनि एउटा आफूमा केही क्यापेसिटी भएर आफ्नो क्यापेबलले अगाडि बढ्नुहोस् भन्न चाहनुहुन्छ।
एकदम एकदम। तपाईँसँग केही न केही कुरा हुनु पऱ्यो क्या होइन।
That's very good. हजुर
तपाईँ ठिक छ, तपाईँ गीत लेख्नुहोस् होइन, तपाईँ गीत बनाउनुहोस्, कम्पोज गर्नुहोस् या तपाईँ गाउनुहोस् होइन, तपाईँसँग केही न केही कुरा हुनु पऱ्यो क्या होइन।
हजुर हजुर, एकदमै पर्यो।
तपाईँ किन तपाईँले आफूलाई पनि त मसँग यो छ त्यही भएर म यो फिल्डमा लागेको छु भन्ने बाटो त हुनु पऱ्यो नि त।
हजुर
तपाईँ if you have nothing, तपाईँसँग केही छैन भने तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? तपाईँलाई कसले अगाडि बढाउने त? तपाईँ त त्यसपछि अरूसँग अरूको पछि दौडेर मात्रै हिँड्नुपर्ने हुन्छ। त्यसले तपाईँसँग केही छ कुरा छ भने तपाईँले म यो गर्छु, त्यसले गर्दा तपाईँहरूले मलाई सपोर्ट गर्नु पऱ्यो भन्ने हामीले सपोर्ट खोज्न सक्छौँ क्या होइन।
हजुर
त्यसले गर्दाखेरि केही कुराहरू सिकेर लर्निङ गरेर आउनुहोस्, you will be very happy.
हजुर। Okay दर्शकवृन्द, पक्कै पनि तपाईँहरूले उहाँले भनेको सुनिसक्नु भएको छ। आफूमा केही लिएर आउनुहोस् र केही सिकेर आउनुहोस्। हिट हुने अथवा आफ्नो फेस भिडियोजहरूमा देखाउने सो गर्ने भन्दा पनि पक्कै पनि आफूमा केही नलेज लिएर अगाडि बढ्नुहोस्, पक्कै पनि हामी सक्सेस भइन्छ। यति बेला भने रामजीकै स्वरबाट र उहाँकै कम्पोज एभ्रिथिङ सबै उहाँकैबाट एउटा फेरि गीत सुन्छौँ अनि हामी बिदा हुन्छौँ।
हुन्छ, धन्यवाद। एउटा गीत छ, अब मैले अघि पनि भनिहालेँ गीत धेरै थिममा बन्छ होइन।
हजुर,
यो चाहिँ मैले एउटा इन्टरकास्ट म्यारेजको लागि बनाएको एउटा गीत छ।
भनेपछि यहाँको इन्टरकास्ट त होइन नि?
मेरो इन्टरकास्ट त होइन, मेरो इन्टरकास्ट होइन, तर मैले भने नि भावनामा डुबेर बन्छ भन्ने कुरो, त्यही भएर मैले एउटा त्यो खालको एउटा गीत बनाएको छु होइन।
या खुल्दुली। हजुर, ओके,
म तपाईँहरूलाई सुनाउन चाहन्छु।
प्लिज।
यो पनि मेरो अपकमिङ प्रोजेक्टको लागि है।
ओके।
मैले छोएको पानी समाजमा चल्दैन रे, हाम्रो माया तिम्रो परिवारले मान्दैन रे। मैले छोएको पानी समाजमा चल्दैन रे, हाम्रो माया तिम्रो परिवारले मान्दैन रे। के गल्ती भयो हामी दुईले, एक अर्कामा माया आफ्नो खुसी आफै रोजी सँगसँगै मन बाँच्न। मैले छोएको पानी समाजमा चल्दैन रे, हाम्रो माया तिम्रो परिवारले मान्दैन रे। हस्, thank you.
बोल्नु पर्दैन भन्नुभयो।
ठिक छ।
रामजी, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँलाई कुनै भन्न मन लागेका र मैले सोध्न बिर्सेका कुनै कुराहरू त्यस्तो छ, भन्नै पर्ने स्पेसल कुराहरू भए भन्न सक्नुहुनेछ।
सर्वप्रथम त तपाईँलाई धन्यवाद होइन।
मेरो पनि।
अब म चाहिँ अब भनौँ जहिले पनि हामी चाहिँ गीत गाउँदाखेरि सँगै म र मेरो भाइ हुन्थ्यौँ होइन, लक्ष्मण कुमार परियार जो आज मसँग छैन, उसलाई धेरै मिस गरेको छौँ।
हजुर, यस, हामी पनि धेरै मिस गरिरहेछौँ।
हाम्रो गीत चाहिँ हामी
पक्कै पनि हामी फेरि उहाँसँग र हजुरसँग दुईजना राखेर कुराकानी गर्ने नै छौँ।
अभियसली हामी एकदमै हामी चाहिँ ट्विन्स हो होइन, त्यसले गर्दाखेरि सँगै बसेर हामी कार्यक्रमहरू गर्दाखेरि त्यो हेर्ने मान्छेलाई पनि फरक हुँदो रहेछ क्या।
हजुर
हामीले पहिले पनि हामी उहाँलाई अचम्म पनि लाग्ने रहेछ क्या, ट्विन्स पनि एकदम मिल्ने ट्विन्स छौँ हामीहरू, धेरै एकदम अनुहार त्यो ठ्याक्क मिल्ने भएकोले धेरैजनाले पनि त्यो सँगै बसेर हेर्दाखेरि हामीले पहिले पनि कार्यक्रम हेर्दा अनि त्यो चाहिँ फिल हुँदो रहेछ क्या।
हजुर, सधैँभरि सँगै हेरिरहनेको अहिले एक्लै हेर्दाखेरि चाहिँ अलिकति नमजा फिल हुने भयो। हजुर हजुर
त्यसले गर्दा र अब अर्को दर्शकहरूलाई चाहिँ भन्नुपर्दा मैले अब हाम्रो नयाँ गीतहरू आउँदैछ होइन, हामीले समयअनुसार अब भनौँ न चाँडो गर्न पाएको छैनौँ, काम विशेषले गर्दाखेरि कामलाई पनि सँगसँगै लगाउनु परेको हुनाले, तर अब हाम्रो चाँडैभन्दा चाँडै नयाँ गीतहरू आउँदैछ।
हजुर हजुर,
अहिले सुनिहाल्नुभयो तपाईँले एउटा गीत होइन, त्यो मेरो सेकेन्ड जुन न्यू प्रोजेक्टको लागि चाहिँ एउटा त्यो गीत पार्ट हो र हाम्रो नयाँ गीतहरू पनि आउँदैछ, तपाईँहरूले सुनिदिनु होला।
एकदमै सुनिहालेँ। हजुर,
हाम्रो पहिलेको पनि भिडियोहरू युट्युबमा छ होइन, मेरो नाम राम परियार सङ भनेर सर्च गर्नु भने भेट्नुहुनेछ।
पक्कै पनि। हजुर,
र कस्तो लाग्छ फिडब्याकहरू अझै नै हामी पाऊँ होइन, हामी राइज हुन खोज्दैछौँ अवश्यले पनि, र तपाईँहरू राइजिङ स्टार कार्यक्रमले हामीलाई यो प्लेटफर्म दिएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
पक्कै पनि उहाँको गीत युट्युबहरूमा छ, तपाईँहरू सर्च गरेर हेर्न सक्नुहुनेछ र फिडब्याक पनि दिन सक्नुहुनेछ र सेयर पनि गर्न सक्नुहुनेछ। यदि मन पर्यो भनेमा कुनै पनि सिङ्गरहरूलाई तपाईँको सानो सपोर्टले गर्दा नै अगाडि बढ्ने ठुलो चान्स मिल्छ। सो उहाँको गीतहरू हेरेर लाइक सेयर गरिदिनु होला, यही भन्न चाहन्छु। र रामजी, तपाईँले हामीलाई आफ्नो प्रिसियस टाइम दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छ the rising star unit. Next time पनि हजुरको गीतहरू सुनिरहन पाऊँ र यहाँ यसरी नै प्रेजेन्ट गराइरहन पाऊँ।
हस्, धन्यवाद तपाईँलाई पनि।
धन्यवाद। आजलाई भने हामी छुट्टिन चाहन्छौँ।
हुन्छ, हस्, धन्यवाद। हस्।
धन्यवाद दर्शकवृन्दहरू, आजको कुराकानी हामी यहीँ समाप्त गर्न चाहन्छौँ। नेक्स्ट टाइम हामी फेरि नयाँ अतिथिको साथ उपस्थित हुने बाचाका साथ आजलाई भने कार्यक्रम the rising स्टारबाट म जेनिशा रिजाललाई बिदा दिनुहोस्। नमस्कार। Finally, hope you enjoy this show. यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने युट्युब मार्फत लाइक एन्ड सब्सक्राइब गरी कमेन्ट दिन सक्नुहुनेछ। हवस् त, आजको लागि भने कार्यक्रमबाट म लगायत सम्पूर्ण the rising star युनिटलाई बिदा दिनुहोस्। नमस्कार।